एउटा पहुँच पुर्याउन सफल भएको छ। ती महान धराने जनतालाई चाहिँ धन्यवाद भन्नुपर्छ। हिजो मिडियामा के भन्थ्यो, धराने जनताले गल्ती गर्यो हर्क साम्पाङलाई जिताएर। अहिले चाहिँ के भन्न थालेको छ भने धन्न हर्क साम्पाङलाई जिताएर सदनमा पुर्याएछ, ती धराने जनतालाई चाहिँ एकदम सेल्युट छ भन्दैछ। हामीलाई हिजो आलोचना त गरेको हो नि त, हर्क साम्पाङले गर्दाखेरि अब बजेट आउँदैन भनेर एक खालको भाष्य पनि तयार गरिरहेको थियो। तर आज सदाको भन्दा र साबिक भन्दा धेरै बजेट।
तर हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। यो शब्द अति नै राम्रो छ, असम्भव कुनै कुरा छैन। तपाईँ हामी सबै एकजुट हुनु पर्यो भने कुनै कुरा असम्भव छैन। तर विभाजन हामीलाई ल्याउँछ भनेदेखि अघि पनि भन्यौँ, हामीलाई विभिन्न कुराले विभाजन ल्याउँछ, त्यो कुरालाई टेकेर हामी माथि उठ्नु छ नेपालीहरू। हस् त धन्यवाद भन्दै अब म एउटा स्लोगन लाउँछु, त्यहाँदेखि म समापन गर्छु। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। हस् त धन्यवाद। आजको 183 हप्ताको यो सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता यसरी नै तपाईँहरू आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस् त धन्यवाद सम्पूर्णमा।
आज हामी धेरैवटा कार्यक्रम पश्चात यहाँ आइपुगेका छौँ। यो आजको अन्तिम अभियान हुन सक्छ हाम्रो। Thank you MK बाङदेलज्यू सर, उहाँ चाहिँ प्रदेश उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी यहाँ सम्पूर्ण प्रदेश, जिल्ला, नगर र वडा तहमा रहेर श्रमलाई अगाडि बढाउनु हुने ती महान श्रमदाताहरूलाई एकदमै नमस्कार। अत्यन्त श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्षले चालु सुरु गरेको अभियानहरूमध्ये यो एउटा अभियान हो। तर यो अभियान हामीले एउटा प्रतिनिधिमूलक अथवा एउटा डेमो अनुसारले गरेको। हामीले अब यहाँ बस्ने मान्छेहरूले यो भानुचोक सफा गर्यो भने सदनको चोकमा त्यहाँको बस्तीले गर्ने, पिण्डेश्वरीमा त्यो आफ्नो आफ्नो बस्ती गऱ्यौँ भने टोल चोक हुँदै नगर सफा हुन्छ, नगर सफा हुँदै प्रदेश हुँदै प्रदेश सफा भएपछि सङ्घ सफा हुने कुरा रहन्छ। त्यसो हुनाले यो चेतनामूलक र यो चाहिँ चेतना जगाउनुपर्छ भन्ने हिसाबले हामीले गरिरहेको अवस्था हो। यसमा एक खालको लिडरसिप चाहिँ हाम्रो एमके बाङदेल सरले गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। अरू धेरै कुराहरू हाम्रो दिदीबहिनी महिला समूह र 19 नम्बरका पार्टी सचिवले बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ। हर्क साम्पाङको हो भनेर भनिरहनु परेन। हामीले हाम्रो माझमा सडकदेखि सदनसम्म पुगेर जसको कोही छैन र केही छैन त्यसको विषयमा, त्यो जनताको विषयमा लड्ने, बोल्ने र जहिले पनि ती विपन्न वर्गको विषयमा पक्षधर भएर बोलिरहने एक महान श्रमदाता श्रद्धेय पार्टी अध्यक्षज्यू हर्क साम्पाङ हुनुहुन्छ। उहाँको भिजनमा हामी सबैजना लागेर हामी यहाँसम्म आइपुगेका छौँ। र हिजो टेम्पोमा एक्लै भाषण गर्दै भोट माग्ने दृश्यदेखि लिएर लाखौँ करोडौँको भिडमा, हजारौँको भिडमा अहिले चाहिँ उहाँ जहाँ जाँदा पनि त्यो एउटा क्राउड आउँछ। त्यो क्राउडले गर्दाखेरि चाहिँ हर्क साम्पाङ चाहिँ माथिल्लो सदनमा पुगेर उहाँले जुन खालको आवाजहरू उठाइरहनु भएको छ, त्यो आवाज अहिले कुनै पनि प्रतिपक्षी दलहरूले उठाउन सकेकै छैन। उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमलाई जोड्नको लागि उहाँले जुन खालको अथक प्रयास गरेको छ, त्यो प्रयास भनेको एकदमै सराहनीय छ। तपाईँ हामी सबैले त्यसलाई चाहिँ मान्नुपर्छ। त्यो श्रम अभियानबाट निस्किएको यो एउटा श्रम शक्ति पार्टी, जसले जहिले पनि जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा वकालत गरिरहन्छ। जहिले पनि आफू र आफ्नो स्वार्थलाई पर राखेर पार्टी र जाति धर्म संस्कारभन्दा माथि उठेर जसले देशको लागि अत्यन्त ठुलो भूमिका खेलिरहेको छ भने हर्क साम्पाङले मात्रै खेलेको छ। त्यसो हुनाले म धेरै कुराहरू त गरिरहन्न। हामी परिवर्तन निकै आएको छ। यो परिवर्तन श्रम संस्कृति पार्क बनाएकोदेखि लिएर पानी, खाने पानी लिएकोदेखि लिएर धेरै कुराहरू, धरान सरसफाइदेखि लिएर धेरै कुराहरूमा परिवर्तन आएको छ। त्यसैले हाम्रो विरोधी हाम्रो विपक्षी साथीहरू अलिकति अत्तालिरहेको अवस्था छ। उहाँहरू अहिले कुर्सी बाँड्दै हुनुहुन्छ, चेयर बाँड्दै हुनुहुन्छ। उहाँहरूभन्दा हामी अलि अब्बल छौँ, राम्रो छौँ, अहिलेको सरकारले नगरे हामी राम्रो गर्छौँ भनेर एक खालको आश्वासनहरू बाँडिरहेको छ। त्यो आश्वासनमा तपाईँहरू कहिले पनि नझुकिनु होला। सत्य र निष्पक्ष रूपमा उभिने पार्टी अथवा व्यक्तिले कहिल्यै चिल्लो कुरा गर्न जान्दैन। जहिले पनि जे देख्छ त्यही बोल्छ, जे सुन्छ त्यही भन्छ, जे बुझिरहेको छ त्यही कुरा गर्छ। त्यसो हुनाले तपाईँलाई यताको कुरा उता, उताको कुरा यता भनेर म यो गर्छु र त्यो गर्छु भनेर हिजो 3.5-4 वर्षदेखि मान्छेहरू के गर्दै बसिरहेको थियो, अहिले चाहिँ चेयर बाँड्दैछन् अरे, अहिले चाहिँ मान्छेलाई आश्वासन दिँदैछन् अरे भन्छन्। हामी त जबदेखि मेयरमा निर्वाचित हुनुभयो, जबदेखि चाहिँ सदनमा निर्वाचित हुनुभयो, त्यतिखेरदेखि हामी 4.5-5 वर्षदेखि अगाडिदेखि हामी अभियानमा छौँ। त्यतिखेर पनि फोहोर उठाउँदै थियौँ, त्यतिखेर पनि सफा गर्दै थियौँ, त्यतिखेर पनि खानेपानीको अभियान लिइरहेको थियौँ, त्यतिखेर पनि हामीले पार्क बनाइरहेको थियौँ, त्यतिखेर पनि ड्रेन सफा गरिरहेको थियौँ, त्यतिखेर पनि हामीले पुलहरू चाहिँ संरक्षण गरिरहेको थियौँ। अहिले 3.5-4 वर्षसम्म चुप लागेर बस्ने, अब चाहिँ म यो गर्छु त्यो गर्छु भन्दै टोलमा, बस्तीमा, जनताको माझमा गएर अनेक किसिमको बहाना र आश्वासन बाँडिरहेको कुरा हामी बुझ्दैछौँ, देख्दैछौँ, सामाजिक सञ्जालमा हेर्दैछौँ। र तपाईँहरूलाई अब तपाईँहरूले त्यो कुरा चाहिँ मूल्याङ्कन गर्नुपर्छ। को जनताको पक्षमा जहिले पनि छ, जहिले पनि को छ सडकमा, जहिले पनि को छ समस्यामा र जहिले पनि को छ सदनमा भन्ने कुरा कसले उठाइरहेको छ भन्ने कुरा तपाईँहरूले हेक्का राख्नुपर्छ। 3.5 वर्षमा नगरेको विकास आज 3 महिनामा काम हुँदैछ भनेर कसले सामाजिक सञ्जालबाट भ्रम छरिरहेको छ, त्यो कुराहरू चाहिँ हामी जनताले, आम जनताले बुझ्न जरुरी छ, त्यसलाई चिर्न जरुरी छ। किनभने बजेट त फेरि धरान नगरपालिकामा बजेटिङ त भएकै छैन, त्यही पुरानो बजेटिङ हो, त्यही बजेटिङबाट चाहिँ काम भइरहेको हुँदाखेरि 3 वर्षमा गर्न नसकेको कामहरू 3 महिनामा हुँदैछ भनेर जुन खालको भ्रमहरू छरिरहेको छ, संरचना बनिसकेको संरचनालाई संरक्षण गर्न नसक्ने एउटा कार्यवाहक मेयरले अहिले मैले विकास गरिरहेको छु अथवा मेयरलाई हामीले चिन्नै सकेनछौँ कार्यवाहक मेयरलाई भन्ने खालको भाष्यहरू तयार गरिएको छ। त्यो भाष्यले फेरि तपाईँहरूलाई कहाँ लान्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। त्यसो हुनाले तपाईँ हामी सजग र सचेत रहेर श्रममा विश्वास गर्ने, श्रम संस्कृति पार्टीमा आस्था राख्ने ती महान श्रमदाताहरू जो कोही सबैले श्रम फिजिकल्ली गर्नुपर्छ भन्ने छैन। आज बिहान त्यहाँ 3 नम्बरमा वडा कमिटी गठन गर्दै गर्दा एउटा के अरे डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ शैक्षिक हिसाबले चाहिँ मैले चाहिँ श्रम गरिरहेको छु, कसैले चाहिँ योग्यताको हिसाबले गरिरहेको हुन्छ, कसैले फिजिकल रूपमा गरिरहेको हुन्छ, कसैले आर्थिक सहयोग गरेर गरिरहेको हुन्छ, कतिले चाहिँ आफू फिजिकल्ली रूपमा पनि उपस्थिति भएर सहयोग गरिरहेको हुन्छ। त्यसो हुनाले ती सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ एकदमै सलाम भन्न चाहन्छौँ, जसले आज एउटा मान्छेले, एउटा व्यक्तिले देखेको सपना, भिजन, उद्देश्यलाई लिएर सडकबाट सदनसम्म अहिले हाम्रो चाहिँ संसदीय पार्टीको एउटा पहुँच पुर्याउन सफल भएको छ। ती महान धरानी जनतालाई चाहिँ धन्यवाद भन्नुपर्छ। हिजो मिडियामा के भन्थ्यो, धराने जनताले गल्ती गर्यो हर्क साम्पाङलाई जिताएर। अहिले चाहिँ के भन्न थालेको छ भने धन्न हर्क साम्पाङलाई जिताएर सदनमा पुर्याएछ, ती धराने जनतालाई चाहिँ एकदम सेल्युट छ भन्दैछ। हामीलाई हिजो आलोचना त गरेको हो नि त, हर्क साम्पाङले गर्दाखेरि अब बजेट आउँदैन भनेर एक खालको भाष्य पनि तयार गरिरहेको थियो। तर आज सदाको भन्दा र साबिक भन्दा धेरै बजेट आउँदा फेरि हर्क साम्पाङले होइन, कार्यवाहक मेयरले गर्दा आएको भन्ने कुरा गर्छ। कार्यवाहक मेयर सदनमा बजेट छुटाउन पुगेको थियो? थिएन। तर अहिले चाहिँ धेर आउँदा पनि होइन, थोर आउँदा पनि होइन, जे गर्दा पनि होइन, गरेन र भनेन भन्ने हाम्रो भाष्यले गर्दा गर्ने मान्छेलाई, गर्ने एउटा असल के अरे नियतले काम गरिरहँदा पनि खुट्टा तान्ने प्रविधि र उसलाई गाली गर्ने प्रविधिले गर्दाखेरि अब म के अरे काम गर्न जोस भएको व्यक्तिहरूलाई चाहिँ एउटा समर्थन हुँदैन भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त्यसो हुनाले 2084 सालको प्रस्तावित संसदीय पार्टीको रूपबाट म मेयरको टिकट मैले प्राप्त गरेको भए तापनि म एक्लै केही पनि होइन, यहाँहरूको साथ र समर्थन बिना म केही पनि गर्न सक्दिनँ। त्यसो हुनाले यहाँहरूको साथ र समर्थन मलाई मात्रै होइन, उपमेयरलाई, वडाको 5जना प्रतिनिधिलाई र प्रदेशको सबै सांसदहरूलाई पनि तपाईँले अत्याधिक बहुमत दिएर जिताउनु पर्छ। अञ्जुलीभित्रको माटोमा चुनाव चिन्हमा माटोमा अत्याधिक मत दिएर हामीलाई दुई तिहाईको बहुमतका साथ तपाईहरूले हामीलाई विजय गराउनु भयो भने हामी तपाईँहरूको जहिले पनि साथमा रहन्छौँ। यो भानुचोक भएको हुनाले मैले सामान्य एउटा कुरा पनि गर्न चाहेँ। व्यापारी उद्योगीहरू धेरै हुनुहुन्छ, व्यवसायीहरू धेरै हुनुहुन्छ। तपाईँहरूले यति मात्रै गर्नुहोस्, इमान्दारपूर्वक तपाईँहरूले कर तिर्नुहोस्। तपाईँहरूलाई चन्दा आर्थिक सहयोग कसैले माग्छ भने त्यो हामीलाई भन्नुहोस्, हामी त्यस्तो माग्दैनौँ। तर तपाईँहरूले कर तिर्न चाहिँ नियमले भेटेसम्म कर तपाईँहरूले तिर्नुहोस्। हिजोका दलहरूले तपाईँहरूलाई कति पैसा मागेको होला, कति तपाईँले दिनु पनि भएको होला, त्यो प्रविधिलाई संसदीय पार्टीले चिर्नेछ र चिर्छ पनि। र जस जसले चाहिँ ठुल्ठुला व्यवसायहरू गरिरहनु भएको छ त्यहाँ कति अङ्कुश लगाएको होला, कसैले गर्लास भनेको होला, कसैले चाहिँ त्यहाँ चाहिँ यसो गर्नु हुँदैन भनेर तैँले यति दिस भने गर्न पाउँछस् भनेर पनि भनेको होला। त्यस्तो यदि भन्छ भने श्रम सचिव पार्टीले त्यो गर्दैन, श्रम सचिव पार्टीले त्यस्तो माग्दैन। यो कुरा चाहिँ हामी प्रष्ट छौँ। र धरान नगरपालिकामा यदि तपाईँहरूले अभिमत दिएर हामीलाई नगरपालिकामा पुर्याउनु भयो भने सम्पूर्ण व्यापारी व्यवसायीहरूले हामीसँग समन्वय गर्नुहोस्। तपाईँहरूको समस्या कहाँ कहाँ छ त्यो समस्यामा हामी अगाडि बढेर त्यहाँ त्यो तपाईँहरूको समस्यालाई सुल्झाउने काम गर्नेछौँ। तर तपाईँहरूले यति काम गरिदिनु पर्यो, इमान्दारपूर्वक तपाईँहरूले जति कर तिर्नु पर्यो त्यो कर चाहिँ तपाईँहरूले तिर्दिनुपर्छ। यति अनुरोध गर्दै यहाँ आज म दुई शब्द राख्ने मौका दिनुभएकोमा सम्पूर्ण एमके बाङ्देल लगायत सम्पूर्ण सरसफाइ अभियानमा जोडिनुहुने श्रमदाताहरूसँग धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।